सेवाबाटै दराई मिडिया हाउसको युट्युब च्यानलमा स्वागत छ। नेपालको प्रमुख राजमार्गमध्ये एक पृथ्वी राजमार्गको मुग्लिन–पोखरा सडक विस्तार योजना अन्तर्गत हाल दमौली क्षेत्रमा तीव्र निर्माण कार्य भइरहेको छ। करिब 81 किलोमिटर लामो यो सडक विस्तार योजना एसियाली विकास बैङ्क एडिबीको सहयोगमा अगाडि बढाइएको हो। योजना अनुसार 2 लेन सडकलाई 4 लेनमा विस्तार गरिनेछ, जसले पर्यटकीय नगरी पोखरा हुँदै पश्चिम नेपालतर्फको यातायातमा सहजता ल्याउने अपेक्षा गरिएको छ। दमौली बजार क्षेत्र बाहेक तनहुँ जिल्ला क्षेत्रमा पर्ने अधिकांश भागहरू निर्माण कार्य सम्पन्न भइसकेको छ। हाल दमौली बजार क्षेत्रमा सडक चौडाइ, पर्खाल निर्माण तथा नाली व्यवस्थापनको कामलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। यो आयोजना मुलुककै महत्त्वपूर्ण पूर्वाधारहरूमध्ये एक मानिन्छ, जसले गण्डकी प्रदेशको राजधानी पोखरा र राजधानी काठमाडौँ बीचको दूरी र यात्रा समय घटाउने अपेक्षा गरिएको छ। यस योजना अन्तर्गत दमौली क्षेत्रको करिब 7 किलोमिटर सडक खण्डमा डोजर, एक्सकाभेटर, रोड रोलर लगायतका उपकरण प्रयोग गरी डाँडाकाँडाको कटान र सम्याउने कार्य भइरहेको छ। दमौली बजार क्षेत्रमा भने ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। स्थानीय बासिन्दा र व्यवसायीले धुलो र जामको गुनासो गर्दै आएका छन्। योजना अनुसार सडकको चौडाइ 9 मिटर हुनेछ, जसमा 7 मिटर कालोपत्रे भाग र दुईतर्फी नाली रहनेछन्। साथै आवश्यक स्थानमा ढल निकास, सुरक्षित मोड र पैदल मार्ग पनि निर्माण गरिनेछ। अहिलेका लागि सडकको एकतर्फको लेन खुला राखी वैकल्पिक ट्राफिकको व्यवस्थापन अपनाइएको छ। दमौलीको केन्द्रबिन्दु भोरेटार चोकमा रोडलाई क्रस गरी नाली निर्माण गर्नुपर्ने भएकाले काममा केही ढिलाइ तथा जटिलता देखिएको छ। दमौलीबाट छुट्ने चारैतर्फको सवारी साधनको केन्द्रबिन्दु रहेकाले ट्राफिक व्यवस्थापनमा थप चुनौती थपिएको छ। पार्किङको व्यवस्था नहुँदा दमौलीबाट छुट्ने गाडीहरू बीच सडकमै पार्किङ गरी यात्रु चढाउने र ओह्राल्ने गर्दा निर्माण कार्यमा थप बाधा सिर्जना भएको छ। नालीहरूको राम्रो निकासा नहुँदा ठाउँ ठाउँमा नालीको फोहोर पानी जम्मा भई फोहोर र दुर्गन्धित हुँदै गएको देखिन्छ। पहिलेदेखि नै डेङ्गु रोगले पीडित ब्यास नगरपालिका क्षेत्रमा यसरी नालीको पानी जम्मा भएपछि डेङ्गुको जोखिम थप बढेको छ। मादी नदीमा निर्माण भइरहेको सिग्नेचर ब्रिजको निर्माण कार्य पनि 60-70% सम्पन्न भएको छ। यस वर्षको मनसुन पनि नजिकिँदै गइरहेकाले मनसुन अगावै निर्माण सम्पन्न गरिसक्नुपर्ने देखिन्छ। तर निर्माण सम्पन्न हुन सक्ने सम्भावना एकदमै न्यून रहेको छ, किनभने निर्माणमा जति जनशक्ति लगाउनु पर्ने थियो त्यति जनशक्ति परिचालन गरिएको देखिँदैन। पुरानो पुल पनि अत्यन्त जीर्ण अवस्थामा रहेको छ। ठूला सवारी साधन आवतजावत गर्दा पुल 6 रेक्टर स्केलको भूकम्प गए बराबर हल्लिने गर्दछ। पुलको अवस्था हेर्दा यो पुरानो पुल नयाँ पुल निर्माण सम्पन्न हुने बेलासम्म पनि टिक्दैन कि झैँ महसुस हुन्छ। पुलकै कारण पुल वरपरको क्षेत्रमा बाटो विस्तारको काम सुरु भएकै छैन। भत्केका पुरानै पिच देखिन्छ, काम कति पनि भएको छैन। माथि पुल नजिकै रहेको माथि साखरबाट झर्ने सानो खोलामा निर्माण गर्नुपर्ने पुल निर्माणको काम 10% पनि भएको देखिँदैन। खालि दायाँ बायाँको रिटेनिङ वाल मात्र निर्माण गरिएको छ। निर्माण कम्पनी र जिल्ला प्रशासन कार्यालयले भने जनतालाई असुविधा कम गर्न प्रयत्न भइरहेको बताइएको छ। दैनिक निर्माणको प्रगति रिपोर्ट तयार गरी अनुगमन पनि गरिएको छ। यो सडक विस्तारले पोखरा काठमाडौँ यात्रा समय करिब 1 घण्टा घटाउने अनुमान गरिएको छ। साथै पर्यटन र व्यापार प्रवाहमा समेत उल्लेखनीय वृद्धि हुने विश्वास गरिएको छ। यद्यपि काम सम्पन्न नहुन्जेलसम्म स्थानीयलाई धैर्य र संयमता अपनाउनु अनुरोध गरिएको छ। समग्रमा दमौली क्षेत्रको निर्माण कार्यले हाल उल्लेखनीय गति लिएको देखिन्छ। यहाँ सडक चौडाइ विस्तार र नाली निर्माण, ड्रेनेज व्यवस्थापन र पर्खाल निर्माण लगायतका कार्यहरू भइरहेका छन्। केही खण्डमा डामरीकरणको काम समेत सुरु भइसकेको छ। यद्यपि निर्माण कार्य भइरहँदा स्थानीय बासिन्दा र यात्रुहरू दैनिक धुलो, ट्राफिक जाम र वैकल्पिक मार्गको अभाव जस्ता समस्याबाट गुज्रिरहेका छन्।